रेडिटमा सामाजिक सञ्जाल बन्दको हल्लीखल्ली, 23 भदौमा विरोध प्रदर्शन गर्ने तयारी। सूचीकरण नगरेको भन्दै बिहिबारबाट नेपाल सरकारले थुप्रै सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाएको छ। यसै मध्येको एक हो रेडिट। रेडिटमा जोडिएका युवाहरूले सरकारको विरोध प्रदर्शन गर्ने भएका छन्। नेपाल सोसल नेपाल जस्ता कम्युनिटीमा जोडिएका युवाहरूले 8 सेप्टेम्बरबाट भ्रष्टाचार विरुद्ध देशव्यापी प्रदर्शन गर्ने बताइरहेका छन्। विभिन्न पोस्ट अनुसार त्यो दिन बिहानको 9 बजे संसद भवन अघि प्रदर्शन हुनेछ। पोखरामा सभा हल अघि र अन्य सभा हलहरूमा विभिन्न सरकारी कार्यालय अघि प्रदर्शन गर्ने भनिएको छ। धेरैले रेडिटलाई वैकल्पिक सामाजिक सञ्जालको रूपमा लिन्छन्। बढीजसो युवा पुस्ताले चलाउने रेडिटमा गुपचुप तरिकाले पोस्ट गर्न, कमेन्ट गर्न सकिन्छ। यही प्रकृतिको इन्डोनेसिया र फिलिपिन्सबाट उदैरहेको भ्रष्टाचार विरुद्धको आन्दोलनको पनि अहिले रेडिटमा व्यापक चर्चा छ। धेरै नेपाली प्रयोगकर्ताहरूले यसैगरी अहिले विभिन्न राजनीतिकहरू उनीहरूका सन्तानहरूले विलासी जीवनबारे उजागर गरिरहेका छन्। त्यस्तै फेसबुक, इन्स्टाग्राम लगायतका सामाजिक सञ्जाललाई प्रतिबन्ध गरेकोमा रेडिटका युवाहरूले आक्रोश पोखिरहेका छन्। दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जनप्रवाह टेलिभिजन। उपस्थित भएको छु म नमुना दाहाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक तथ्यसहित यहाँहरूको माझमा भएको छु।